धेरैजना युट्युबर्सहरूले चाहिँ यो कुरा थाहा नहुनसक्छ कि आफूले अपलोड गरिसकेको भिडियो होइन, कहिलेकाहीँ हामी भिडियो अपलोड गरिसक्छौँ, त्यो भिडियोजमा भ्युज पनि आइसक्छ, तर आइसकेपछि पछि हामीलाई रियलाइज हुन्छ कि त्यहाँको कतिपय कुराहरू चाहिँ अझै डिलिट गर्नुपर्ने थियो, त्यसमा साउन्ड थप्नुपर्ने थियो होइन, त्यसमा केही कुराहरू चाहिँ नदेखाउनु पर्ने थियो, ब्लर गर्दा भए बेटर हुन्थ्यो जस्तो हजुरलाई लाग्छ, त्यसलाई रिएडिट गर्न मिल्छ जस्तो लाग्छ भने चाहिँ अभियसली you're right. So हामी चाहिँ युट्युब स्टुडियोमा गएर चाहिँ युट्युब स्टुडियोको थ्रुबाट चाहिँ इजिली त्यसलाई हेरौँ न त अब। ओके, आफ्नो युट्युब च्यानल खोलेर चाहिँ हजुरले यसरी साइडमा आएर यहाँनिर युट्युब स्टुडियो लेखेको हुन्छ, यहाँ आएर क्लिक गर्नुहोस्। त्यसपछि हजुरको युट्युब स्टुडियो पेज ओपन हुन्छ। त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ कन्टेन्ट, यहाँ क्लिक गर्नुहोला र कुन चाहिँ कन्टेन्ट चाहिँ हजुरलाई चेन्ज गर्नु छ त्यो कन्टेन्टमा हजुरले क्लिक गर्न सक्नुहुन्छ, अथवा यहाँ डिटेल्स भन्ने अप्सन्स हुन्छ होइन, त्यहाँ पनि हजुरले गएर यसरी क्लिक गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यहाँ साइडमा हेर्नुहुन्छ भने यहाँ एडिटर भन्ने अप्सन छ है। So this is the best option, जसको थ्रुबाट चाहिँ हामीले धेरै कुराहरू एडिट गर्न मिल्छ, जबकि हामीले भिडियो चाहिँ युट्युबमा अपलोड गरिसकेको भए तापनि। सो त्यति क्लिक गरिसकेपछि यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला र हजुरको एडिट गर्ने पेज ओपन हुन्छ र त्यसमा हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरले के के चाहिँ एडिट गर्न सक्नुहुन्छ त होइन। यहाँ ट्रिम एन्ड कट भन्ने छ, यहाँ ब्लर भन्ने अप्सन छ हामीसँग, त्यसै गरी हामीसँग अडियो छ, इन्ड स्क्रिन चाहिँ स्क्रिनको लास्ट पार्टमा के राख्ने होइन, अडियोहरू, ब्याकग्राउन्ड अडियोहरू कसरी थप्ने सबै हजुरले अपलोड गरिसकेपछि पनि यहाँबाट इजिली एडिट गर्न सक्नुहुन्छ। जस्तै म एउटा कट सेक्सन हजुरलाई देखाउन गइरहेको छु, बाँकी हजुरले आफै ट्राई गर्नुहोला। र जस्तै यहाँ क्लिक गरिसके ट्रिम एन्ड कटमा क्लिक गरिसकेपछि हजुरको जुन भिडियो हामीले सेलेक्ट गरेको थियो त्यो भिडियो यहाँ आउँछ। यो चाहिँ हाम्रो भिडियो सेक्सन्स भयो। सो जसलाई हजुरलाई जहाँदेखि डिलिट गर्नु छ त्यहाँ आएर यो कर्सर राख्नु होला अनि यहाँ न्यू कटमा क्लिक गर्नु र जति सेक्सन कट गर्नु छ त्यसलाई यसरी ड्र्याग गर्नु होला र यो रेड पार्ट जति देखिरहनु भएको छ त्यही मात्रै कट हुने छ है। सो यहाँ माथि राइट र रङ अप्सन छ, हजुरलाई कट गर्नु छ भने राइटमा क्लिक गर्नुहोस्। जस्तै मैले यति राखेर ल मैले राइट क्लिक गरेँ। यति गरेपछि एउटा मेसेज पपअप भएको छ। Okay, it may take a few hours for okay, अब यो हुनलाई चाहिँ केही घन्टा पनि लाग्न सक्छ अरे। त्यतिन्जेलसम्म चाहिँ हजुरको भिडियो जुन एडिट भएको थिएन त्यही भिडियो देखिन्छ र यो एडिट भइसकेपछि केही घन्टापछि चाहिँ एडिट भएकै कुराहरू देखिन्छ भनेर हामीलाई एउटा मेसेज आएको छ। यसलाई सिम्पली ओके गर्नुहोस् र यति गरिसकेपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ अर्को प्रोसेसिङ हुँदैछ भन्नुभएको छ। र यति भइसकेपछि चाहिँ हजुरले केही वेट गर्नुपर्ने हुन्छ र हजुरको यो भिडियो चाहिँ हजुरले एडिट गरिसक्नुभयो। र बाँकी पनि विभिन्न अप्सन्सहरू छ, ब्लर अप्सन्स होइन, डिफ्रेन्ट अप्सन्सहरू हजुरले ट्राई गर्न सक्नुहुन्छ डिफ्रेन्ट भिडियोजमा। र I hope this video is very useful. र यस्तै भिडियो युट्युब सम्बन्धी या क्यापकट सम्बन्धी या भिडियो एडिटिङ सम्बन्धी हजुरहरू अझै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर पनि हेर्नुहोला। मैले क्यापकट, भिडियो एडिटिङ र युट्युबबारे एकदमै इम्पोर्टेन्ट जानकारीहरू सेयर गरेको छु। र यदि हजुरहरूलाई यो च्यानल युजफुल लाग्छ भने चाहिँ please like, share and subscribe गरिदिनु होला। Thank you.